तर्कसङ्गत हुँदैन भन्ने हामीलाई लाग्छ। बाँकी केही छन् भने हामीले भनेका छौँ, हामी बसौँ, सल्लाह गरौँ। त्यसकारण म मधेसको साथीहरू, मधेसी जनतालाई अपिल गर्न चाहन्छु, यो ऐतिहासिक अवसर, भोलि जो संविधान घोषणा हुँदैछ सङ्घीय लोकतान्त्रिक गणतन्त्रको, आज हामी प्रमुख तीन दलको तर्फबाट यी विषयहरूमा एउटा प्रतिबद्धता हामी संविधानमा व्यवस्था गर्छौँ भनिसकेपछि भोलिको त्यो ऐतिहासिक अवसरमा हामी सबै सहभागी हौँ। यो अवसर पटक पटक आउँदैन। मैले अन्तिममा अर्को कुरा के भन्न चाहन्छु भने, हामी सङ्घीयता संस्थागत हुँदैछ, नमिलेको भनेको त अहिले चित्त दुखाइ थारू कम्युनिटीको छ, मलाई थाहा छ, हामी सबैलाई थाहा छ, यहाँ मधेसमा पनि छ। तर सीमाङ्कनको विषय भनेको एउटा यस्तो विषय हो जो एकै पटकमा सबै टुङ्गिन कहीँ पनि सकेका छैन विश्वमा, कहीँ पनि। हाम्रो छिमेकी भारतमा 13 प्रदेशबाट सुरु भयो, अहिले 29, 31 हुँदैछ, अहिले पनि नयाँ नयाँ प्रदेश बन्दैछन्, सीमाङ्कन नयाँ बन्दैछन्। सवाल सङ्घीयता संस्थागत भयो कि भएन भन्ने कुरा हो। सङ्घीयता संस्थागत भएको छ, यसमा हामी सङ्घीयताका पक्षधरले चित्त दुखाइराख्नुपर्ने होइन, बरु गर्व गर्नुपर्ने ठाउँ छ। नमिलेको।